वायु सेवा निगमले खरिद गर्ने नयाँ जहाजमा लगानी गर्न नागरिक लगानी कोष इच्छुक। प्राधिकरण भन्छ अहिलेकै अवस्थामा विमानस्थलले थप जहाजको भार थेक्न सक्दैन। फागुन महिनासम्म युरिया मलको अभाव हुने कृषि विकास मन्त्रालयद्वारा जानकारी। मलको अभाव हुनुमा कर्मचारी नै दोषी रहेको सांसदहरूको भनाई। र 3 दिनदेखि स्थिर रहेको सुनको भाउ बढ्यो, प्रति तोला 52,400 रुपियाँमा कारोबार। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। नागरिक लगानी कोषले वाइड बडीका जहाज खरिदका लागि नेपाल वायु सेवा निगमलाई ऋण दिने भएको छ। कोषले निगमलाई ऋण कति दिने भन्ने चाहिँ यकिन हुन बाँकी छ।
नागरिक लगानी कोष लगानीका क्षेत्र नपाएपछि नेपाल वायु सेवा निगमलाई ऋण दिनको लागि इच्छुक देखिएको हो। कोषले लगानी गर्ने ठाउँ नपाएर ब्याङ्क तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा मात्र 55 अर्ब 79 करोड 30 लाख रुपियाँ राखेको छ। कोषले पछिल्लो एक वर्षको अवधिमा मात्र मुद्दती निक्षेपमा 21 अर्ब 17 करोड 30 लाख रुपियाँ लगानी गरेको छ। कोषका कार्यकारी निर्देशक रामकृष्ण पोखरेलले निगमलाई ठूलो परिमाणमा ऋण दिनको लागि कोष तयार रहेको बताए। निगमसँग बसेर छलफल गरेपछि तथा ब्याजको दरमा सहमति जुटेपछि ऋण रकमको टुङ्गो लाग्ने उनले बताए।
नेपाल सरकारको ग्यारेन्टीमा, पूर्ण चाहिँ ग्यारेन्टीमा पनि हामीहरू लगानी गर्ने प्रावधान रहेको हुनाले केही चाहिँ जस्तो अहिले वायु सेवा निगममै दुईवटा वाइड बडी, दुईवटा चाहिँ वाइड बडी एयरबस किन्ने चाहिँ जुन नेपाल सरकारले चाहिँ स्वीकृति दिएको छ वायु सेवा निगमलाई, नेपाल वायु सेवा निगमलाई, त्यसमा पनि लगानी कोषको चाहिँ हामीहरूको केही अंश राम्रै ठुलै अंश चाहिँ हामी लगानी गर्न गइरहेका छौँ।
नेपाल वायु सेवा निगमले अमेरिकी कम्पनी एएआर कर्पोरेसनसँग 22 अर्ब 56 करोड रुपियाँमा वाइड बडीका दुई जहाज खरिद गर्ने लगभग तय भइसकेको छ। कोषका कार्यकारी निर्देशक पोखरेलले कोषले जलविद्युत आयोजनामा लगानीका लागि पनि छलफल गरिरहेको बताए। उनले जलविद्युत आयोजनामा लगानीका लागि दुईवटा प्रस्तावमाथि छलफल भइरहेको जानकारी दिँदै प्रस्ताव छलफलको क्रममा रहेकोले जलविद्युत आयोजनाका नाम भने खुलाउन चाहेनन्।
जुन चाहिँ हाइड्रो सेक्टरका परियोजना छन् त्यो परियोजनामा लगानी गर्ने कार्यका लागि हामीहरू कहाँ चाहिँ हामीहरू प्रस्तावहरू चाहिँ अगाडि सारेका छौँ र यी प्रस्तावहरू अहिले चाहिँ अध्ययन र मनन छलफलमा छ र यो वर्ष हामीहरूले केही चाहिँ लगानी जलविद्युतका कम्पनीहरूमा चाहिँ लगानी प्रारम्भ चाहिँ हामी चाहिँ गर्छौँ। अहिले
कोषले 5,72,000 भन्दा बढी बचतकर्ताबाट कर्मचारी बचत वृद्धि अवकाश कोष, उपदान कोष योजना, लगानीकर्ता हिसाब योजना, निजामती बीमा कोष, शिक्षक बीमा कोष लगायतका कार्यक्रम मार्फत असोज मसान्तसम्ममा 86 अर्ब 8 करोड 10 लाख रुपियाँ सङ्कलन गरेको छ। त्यस्तो बचत पुस मसान्तसम्म 1 खर्ब पुग्ने कोषको अनुमान छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा लगानी गर्नु कोषको उद्देश्य हो। तर प्राथमिकता प्राप्त आयोजनामा लगानी गर्ने ठाउँ नपाएर कोषले बचतकर्ताको रकममध्ये 3 अर्ब 85 करोड 9 लाख रुपियाँ सेयरमा तथा 12 अर्ब 56 करोड 80 लाख रुपियाँ बचतकर्तालाई नै घर बनाउन दिएको छ।
नेपाल वायु सेवा निगमले वाइड बडीका दुईवटा जहाज खरिदको प्रक्रिया अगाडि बढाएकोमा नेपाल नागरिक उड्डयन प्राधिकरणले अहिलेकै अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले थप जहाजको भार थेक्न नसक्ने बताएको छ। प्राधिकरणले आफ्नो 18औं वार्षिकोत्सवका अवसरमा जानकारी दिन बुधबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले निकै साँघुरो रहेका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले थप जहाजको भार थेक्न नसक्ने बताउनुभयो। उहाँले विमानस्थलमा योजनाअनुसार काम नभएकाले अहिलेकै अवस्थामा थप जहाजको उडान र अवतरण गर्न निकै कठिन रहेको बताउनुभयो।
यो वर्षको अन्तिमसम्ममा एउटा जहाज ल्याउने, इमिडिएटली फेरि अर्को जहाज ल्याउने उसले प्लान ल्याएको छ। त्यसै गरी हिमालयन एयरवेजले पनि जनवरी फेब्रुअरीमा एउटा, मार्च अप्रेलतिर दोस्रो जहाज ल्याउने पनि हामीसँग प्लान छ। अब यो अवस्थामा टिआइएको कन्जेसन लगायतका कुरालाई सम्बोधन गर्नको लागि हामीले विशेष गरी त्यो बेलाको जुन सेड्युलिङ हुन्छ हामीले त्यसलाई ध्यान दिएर एकोमोडेट गर्नको लागि प्लान गरिरहेका छौँ। अब दुईवटा बे जुन पूर्वतिर भनेका छौँ, अर्को 14 महिनादेखि 18 महिनाभित्रमा त्यो दुईवटा बेहरू तयार हुन्छ। बे नम्बर 4 अहिले समस्यामा परिरहेको छ। त्यो बे नम्बर 4हरू हामी फागुन मसान्तसम्ममा समाप्त गर्ने गरी कार्य अगाडि बढेको छ। तर स्टिल हामीलाई समस्या के छ भने एयरपोर्ट सानो छ। अब नेक्स्ट 5 इयर्समा त हामीले के एक्सपेक्ट गरेका छौँ भने भैरवा जुलाई 2018 र पोखरा जुलाई 2020सम्ममा हामीले बनाउने लक्ष्य राखेका छौँ। त्यो भयो भने त हामीले त्यो किसिमको जहाजहरू एकोमोडेट गर्न सक्ने अवस्था रहन्छ। तर अहिलेकै इन्फ्रास्ट्रक्चरमा यही एयरपोर्टमा मोर तपाईँको जहाजहरूलाई हामीले भित्राउन सक्ने अवस्था अत्यन्त अप्ठ्यारो परिस्थितिको सिर्जना भएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अहिले आफ्नो क्षमताभन्दा दोब्बर बढी यात्रुलाई सेवा दिँदै आएको छ। सरकारले 3 महिनासम्म युरिया मलको अभाव हुने बताएको छ। गहुँ बालीमा मल हाल्ने समय नजिकिएका बेला कृषि विकास मन्त्रालयले 3 महिनासम्म रासायनिक मलको अभाव हुने बताएको हो। व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा कृषि विकास मन्त्रालयका सचिव डाक्टर सुरोज पोखरेलले बोलपत्र स्वीकृत भएअनुसार आपूर्तिकर्ताले 25,000 मेट्रिक टन मल खरिद गर्न नसकेकाले 3 महिनासम्म अभाव सिर्जना हुने बताउनुभयो। मलको अभाव सिर्जना हुने अवस्था आउनुमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत दोषी रहेको सचिव पोखरेलको भनाइ थियो।
25,000 मेट्रिक टन चाहिँ डेलिभरी दिन नसक्ने भनेर बिचमै ड्रप गरेको अवस्था छ। यसले गर्दाखेरि 3 महिना हामीलाई खास गरी चाहिँ युरिया मलको सर्टेज हुन सक्ने सम्भावना चाहिँ अहिले मुखमा परेको छ। र यस्तो क्राइसिस पर्दाखेरि यसअघि चाहिँ अपनाइने गरेको सरकार टु सरकार G2G प्रावधान अनुसार मल ल्याइने प्रावधान जुन थियो त्यसलाई एक्टिभेट गर्नुपर्ने परिस्थिति देखा परेको छ। तर G2G को प्रसङ्गमा चाहिँ यसअघि अख्तियार लगायत केही निकायहरूबाट चाहिँ यो एक वर्ष पहिले नै G2G को प्रावधान राखेर कार्यक्रममा समावेश गर्नुपर्ने भन्ने प्रावधानहरू राखिएको हुनाले अहिले फेरि मलको चाहिँ क्राइसिस हुन सक्ने परिस्थिति सिर्जना भएको छ।
आपूर्तिकर्ताले बोलपत्र अनुसार युरिया मल खरिद गर्न नसकेपछि कृषि सामग्री कम्पनी लिमिटेडले 25,000 मेट्रिक टनको बिड बन्ड जफत गरेर 30,000 मेट्रिक टनका लागि एक साता अघि मात्र बोलपत्र आह्वान गरेको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले 60,000 मेट्रिक टन युरिया मलको बोलपत्र स्वीकृत गरे पनि मल फागुनको पहिलो सातादेखि मात्र आउने भएकाले अभाव टार्न नसकिने सचिव पोखरेलले बताउनुभयो। बैठकमा सांसदहरूले भने मलको अभाव हुने अवस्था आउनुमा कर्मचारीहरू दोषी रहेको आरोप लगाए। उनीहरूले कर्मचारीमाथि भण्डारणमा ध्यान नदिएको, रासायनिक मलको सट्टा प्राङ्गारिक मलको प्रयोगलाई बढावा नदिएको तथा कामभन्दा एनजिओ र आइएनजिओको भत्तामुखी बनेको आरोप लगाउँदै त्यही कारण किसानहरूले अभाव झेल्नुपर्ने अवस्था निम्तिएको बताए।
रासायनिक मल र रासायनिक विषादीले मात्र हामी उँभो लाग्दैनौँ है। हामी चाहिँ अब प्राङ्गारिक मल, जैविक मल र जैविक विषादीहरूलाई प्रयोग गर्न जानुपर्छ, अर्कोलाई विस्थापित गर्न जानुपर्छ।
हामीसँग भएका गोदामहरू, भण्डारणहरूलाई व्यवस्थित गरेर त्यसलाई जहाँ रिपेयरिङ गरेर के के गर्नुपर्छ त्यसलाई गर्ने योजना हामीसँग छ कि छैन, त्यो पनि भयो जस्तो लागेन।
यहाँका कर्मचारी क्षेत्रमा एनजिओ र आइएनजिओले हाम्रा कर्मचारी सबै बिगारेछ। उहाँहरू सरकारी काम गर्दै गर्नु भर्ना भर्ता जुन कार्यालय जुन ठाउँबाट आउँछ उहाँहरूको ध्यान त्यतैतिर भएको हुँदा सरकारी कार्यालयका म यहाँहरू अधिकारीज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो सरकारी संयन्त्रलाई सम्हालिदिनु पर्यो। पहिला कुरा उसलाई हाम्रो नियमअनुसार चलाइदिनु पर्यो। एनजिओ र आइएनजिओको पछाडि धाउने गर्दा हाम्रो उत्पादन घट्यो।
सरकारका अनुसार नेपालमा वार्षिक 3,20,000 मेट्रिक टन युरिया मलको माग हुने गरेको छ। चालु आर्थिक वर्ष रासायनिक मलका लागि सरकारले 4 अर्ब 74 करोड 39 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। औद्योगिक क्षेत्रमा नयाँ खोज तथा अनुसन्धानलाई उद्योगको विकाससँग जोड्ने लक्ष्यसहित औद्योगिक व्यापार मेला तथा प्रविधि प्रदर्शनी गरिने भएको छ। आयोजक नेपाल घरेलु तथा साना उद्योग महासङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेलाबारे जानकारी गराएको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विकास गरिएका प्रविधिहरूलाई मेलामा सहभागी गराउने र नयाँ खोज, अनुसन्धान र आविष्कारलाई प्रवर्धित गर्ने लक्ष्य राखिएको अध्यक्ष श्यामप्रसाद गिरीले जानकारी गराउनुभयो।
यसपटक प्रदर्शन गर्न लागेका सबै खोज, अनुसन्धान तथा आविष्कारहरूलाई प्रदर्शित गराउने मेलाको प्रमुख उद्देश्य हुनेछ भने छिमेकी मुलुक चीन, भारत, बङ्गलादेश, पाकिस्तान लगायतका मुलुकबाट विकास गरिएका प्रविधिहरूलाई पनि मेलामा सहभागी गराइनेछ र यसबाट नेपालका अनुसन्धानकर्तालाई थप ज्ञान र सिप प्राप्त हुनेछ भन्ने अपेक्षा गरिएको छ। मेलामा औद्योगिकरणका लागि उपयुक्त हुने प्रविधिका आविष्कारकहरूलाई पुरस्कृत र सम्मान गर्ने कार्यक्रम समेत राखिनेछ। यस अर्थमा महासङ्घले यसपटक मेलाको माध्यमबाट इनोभेसनलाई उद्योगसँग जोड्ने प्रयत्न गर्नेछ।
त्यस्तै मेलामा तुलनात्मक लाभका क्षेत्रमा रहेका उत्पादनका साथै सबै प्रकारका उद्योगको उत्पादनलाई प्रदर्शन तथा व्यापार गरिने आयोजकले जनाएको छ। मेलामा मुलुकभरका सबै जिल्लाबाट उद्यमीहरूको सहभागिता रहने र विभिन्न उत्पादनका 300 स्टल रहने जानकारी दिइएको छ। 1 लाखभन्दा बढीले अवलोकन गर्ने अपेक्षा राखिएको मेला काठमाडौँको भ्रिकुटी मण्डपमा आउँदो वैशाख 7मा सुरु भई 5 दिनसम्म चल्नेछ। विगत 3 दिनदेखि स्थिर रहेको सुनको मूल्य बुधबार तोलामा 400 रुपियाँले बढेको छ।
मंगलबार प्रति तोला 52,000 रुपैयाँमा कारोबार भएको छापावाला सुन बुधबार 400 रुपैयाँले बढेर 52,400 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन पनि प्रति तोला 400 रुपैयाँले बढेर 52,150 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार चाँदीको भाउ भने बढेको छ। मंगलबार तोलामा 750 रुपैयाँमा कारोबार भएको चाँदी बुधबार 10 रुपैयाँले बढेर 760 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $1141 तथा चाँदीको मूल्य $15.95 कायम भएको छ। केही दिन यता तीव्र गतिमा ओह्रालो लागेको सेयर बजार परिसूचक नेप्से बुधबार भने सकारात्मक रहेको छ। बुधबार नेप्से परिसूचक 5.62 अङ्कले बढेर 1413.15 बिन्दुमा पुगेको हो। नेप्से बढे पनि मंगलबारको तुलनामा कारोबार रकम भने घटेको छ। बुधबार सेयर बजारमा 128 कम्पनीका सेयर कारोबार भएका छन्। बुधबार 15,96,544 किता सेयर 4,080 कारोबारबाट 46,60,39,000 रुपैयाँमा किनबेच भए। बुधबार सेयर बजारमा सूचीकृत सबै समूहका परिसूचक सकारात्मक रहेका छन्। सबैभन्दा धेरै होटेल समूहको परिसूचक 39 अङ्कले बढेको छ। त्यस्तै जलविद्युत समूहको परिसूचक 30 अङ्कले बढेको छ भने बिमा समूहको परिसूचक 29 अङ्कले बढेको छ। कारोबार समाचारमा अब फलफूल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वायु सेवा निगमले खरिद गर्ने नयाँ जहाजमा लगानी गर्न नागरिक लगानी कोष इच्छुक। प्राधिकरण भन्छ अहिलेकै अवस्थामा विमानस्थलले थप जहाजको भार थेक्न सक्दैन। फागुन महिनासम्म युरिया मलको अभाव हुने कृषि विकास मन्त्रालयद्वारा जानकारी। मलको अभाव हुनुमा कर्मचारी नै दोषी रहेको सांसदहरूको भनाई। र 3 दिनदेखि स्थिर रहेको सुनको भाउ बढ्यो, प्रति तोला 52,400 रुपियाँमा कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।